वास्तवमा नेपाली लोकदोहोरी क्षेत्रमा मात्र नभएर नेपाली गीत सङ्गीत नै एकदम उथल पुथल छ, जथाभावी छ। वास्तवमा चाहिँ यहाँनिर कुनै क्याटेगोरी छैन, कुनै यसमा चाहिँ तपाईँको अब मापदण्ड छैन, केही चाहिँ छैन कि।
भनेपछि 200 पुग्न लाग्यो हाराहारी,
200 नभनिहालौँ, 150 क्रस गर्दै गरौँ अब यसलाई चाहिँ।
क्रस गरिसक्यो।
हजुर
नमस्कार अनि हार्दिक स्वागत छ काबिल पाल्पाली मल्टिमिडियाद्वारा सञ्चालित यो युट्युब च्यानलमा तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। हामी सधैँ सधैँका बसाइमा जस्तै आज पनि तपाईँको लागि एउटा खुराक लिएर आएका छौँ। तपाईँले सुनिरहेकै आवाज, तपाईँले देखिरहेकै अनुहार, चर्चित अनुहारलाई आज हामी यहाँ निम्त्याएका छौँ। निकै व्यस्त समयको बावजुद पनि हामीलाई उहाँले समय दिनुभएको छ। उहाँसँग आज हामी विभिन्न विषयवस्तुहरू कुराकानी गर्नेछौँ। विशेष गरी उहाँ सञ्चार क्षेत्रमा र कलाकार क्षेत्रमा लाग्नु भएको छ। विगत एक दशकभन्दा बढी समयदेखि उहाँ क्षेत्रमा हुनुहुन्छ, निरन्तर रूपमा खटिरहनु भएको छ। उहाँले योगदान निकै पुर्याउनु भएको छ नेपाली लोकगीत सङ्गीतमा। त्यस्ता व्यक्तित्व चर्चित गायक हुनुहुन्छ, स्याङ्जा जिल्लामा जन्मिनुभएका, पाल्पालाई कर्मथलो गराउनुभएका नायक म भन्न चाहन्छु, लय सङ्कलक, शब्द सङ्कलक, बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व प्रेम लामिछाने मगरलाई निम्त्याएका छौँ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ, नेपाली गीत सङ्गीतको विषयमा, विभिन्न सञ्चारको विषयमा सबै कुराकानी उहाँसँग जोड्नेछौँ, उहाँको पारिवारिक विषयवस्तु उठाउनेछौँ। तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र यति बेला भने तपाईँको माझमा मैले भनिसकेको छु, चर्चित कलाकार मञ्च नेपालका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व प्रेम लामिछाने मगरलाई हामी यहाँ स्वागत गर्न गइरहेका छौँ। दाजु स्वागत छ,
नमस्कार, धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? नयाँ ताजा के छ गीत सङ्गीत आराम छ कि छैन? तपाईँ आराम हुनुहुन्छ कि हुनुहुन्न? के चल्दैछ?
अब गीत सङ्गीत आराम भयो भने चाहिँ सुते जस्तो हुन्छ, तर चाहिँ गीत सङ्गीतमा म सुतेको चाहिँ छैन, म चाहिँ निरन्तर लागि परेको छु विगत 2061 सालदेखि। र यहाँले एउटा कर्मथलोको रूपमा भनिरहँदाखेरि वास्तवमा मेरो जन्मथलो त स्याङ्जा कालीकोट नै हो र अहिले सानोतिनो एउटा आफू तिनी एउटा घर चाहिँ यहीँ यसो जमाएर पनि बसेको छु अहिले कैलाशनगरमा। र यहाँले चाहिँ अलि बढाइ चढाइका साथ भन्नुभयो सुमनजीले, वास्तवमा म चाहिँ त्यस्तो सफल नायक होइन, म गायक होइन, सफलताको हिसाबले अलि चर्चितको हिसाबले म निरन्तरता दिइराखेको छु, गरिराखेको छु। कहिले सफल भइन्छ त्यो थाहा छैन। म निरन्तर रूपमा गीत सङ्गीतमा लागि परेको छु, एक दुईवटा गीतमा मोडलिङ गरिराखेको छु। यो भनेको मेरो प्रयास मात्रै हो, म त्यस्तो सफल नायक चाहिँ होइन।
यो कलाकारिता गर्ने व्यक्तिहरूले एउटा गीत गाए पनि मै हुँ भन्ने खालको प्रचलन बढिरहेको हुन्छ। तपाईँ त चर्चा कमाउनु भएको छ, तपाईँ त अब अभिनय नै गर्नु भएको छ, शब्द बनाउनु भएको छ, लय बनाउनु भएको छ। तपाईँले आफूलाई किन अलिकति म त चलेको होइन जस्तो गर्नु भएको छ, किन त्यस्तो?
यस्तो छ, अब प्राय जसो एक दुईटा गीत गर्ने कलाकार भाइ बहिनीहरू अहिले जति पनि अहिले पछिल्लो पिँढीका भाइ बहिनीहरू हुनुहुन्छ अनि मिडियाकर्मी साथीभाइहरू हुनुहुन्छ, उहाँहरूमा एउटा अहमपन छ कि अहिले चाहिँ अब म जस्तो ठुलो रेडियोकर्मी अथवा म जस्तो गायक कोही पनि छैन भन्ने खालको एउटा आरम्भ एउटा अहमपन छ। त्यो गर्नु हुँदैन। त्यो भनेको चाहिँ अहिले कलाकारिता विकृति पनि हो भन्ने लाग्छ मलाई चाहिँ। किनभने अब म त अब विगत 2061 सालदेखि करिब करिब 16-17 वर्ष कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि पनि अहिले पनि म आफैले विद्यार्थी हुँ जस्तो लाग्छ। म धेरै कुरा सिक्न बाँकी नै छ, सिकिराखेको छु भन्ने मैले म अनुभव गरिराखेको छु अहिले पनि। त्यसले गर्दाखेरि म कहिले पनि सफल र सबल कलाकार बन्न सक्दिनँ होला जस्तो लाग्छ। जब मेरो एकमुठी परान चाहिँ यो धरतीमा चाहिँ समापन भएर जान्छ, यानि कि विलिन भएर जान्छ, तब मात्र चाहिँ मेरो कलाकारिता त्यहाँनिर सकिन्छ। त्यहाँनिर चाहिँ बस मेरो योगदानको कदर हुनेछ, ताकि मेरो कलाकारिताको योगदानको कदर प्रत्येक श्रोता र दर्शकहरूले गर्नुहुनेछ भन्ने मलाई लाग्छ। सुमनजी
अनि कलाकारिता गर्दै गर्दाखेरि तपाईँ हामी त नजिकको साथी नै छौँ, दर्शकहरूलाई जानकारी पनि छ, कतिपयलाई छैन।
हजुर, एकदमै एकदम एकदम एकदम।
अब मोफसलमै रहेर यो जिल्लामै रहेर यति माथि पुग्न अलिकति गाह्रो हुनुपर्ने। तपाईँले त केन्द्रमा बस्ने कलाकारहरूलाई टक्कर दिइरहनु भएको छ यहीँ बसेर पनि। तपाईँको गीत सङ्गीत त्यति आएका आइछन्, चर्चा पाएका पाइछन्। तपाईँको त महिनामा दुई तिनवटा गीतै आए जस्तो लाग्छ मलाई, भनेको सिर्जनाहरू कुनैमा लय कुनैमा शब्द होइन। यसरी गरिरहँदाखेरि कस्तो लाग्छ तपाईँ जस्तो केन्द्रमा नबसेर काठमाडौँ नगएर यहीँ पाल्पा बसेर कलाकारिता गरिरहनु भएको छ, केन्द्रको लागि टक्कर दिइरहनु भएको छ, अलिकति तपाईँलाई काठमाडौँ जानुपर्ने बाध्यता अथवा त्यो कारण केही भएन कि तपाईँ जान नचाहेको हो कि यहीँ बसेर पनि काम गर्न सकिन्छ भन्ने के हो खास?
अभियसली यहाँले जुन खालको एउटा प्रश्न उठान गर्नुभएको छ अत्यन्त चाहिँ एकदमै सराहनीय प्रश्न छ यहाँको चाहिँ। जुन यहाँले भन्नुभयो केन्द्रमा बसेर एउटा केन्द्रीय कलाकार र यहाँ बसेर चाहिँ एउटा स्थानीय कलाकारको हिसाबले हेर्ने गर्छन् भन्ने हो। वास्तवमै पनि हुन पनि हो, त्यो हिसाबले पनि हेर्ने गरेको पाइन्छ हरेक आयोजक साथीहरूले। तर चाहिँ ममा त्यस्तो भएन कि मलाई चाहिँ काठमाडौँमै बसेर चाहिँ म कलाकारिता गर्नुपर्छ र म चाहिँ एकदम केन्द्रीय राष्ट्रिय कलाकार बन्छु भन्ने त्यो ममा कहिले पनि भएन। मान्छेको हेर्ने एउटा नजर हो। त्यसले गर्दाखेरि मैले जे जति गर्न सकेको छु गीत सङ्गीतका लागि है निरन्तर रूपमा म लागि परेको छु र महिनामा चाहिँ कहिले कसो 3 देखि लिएर 6वटा गीत पनि बजारमा पठाइएको छ।
र अहिले वास्तवमा गीत सङ्गीतमा यो जुन आँधीबेरी अलि ह्वात्तै चाहिँ भ्युजहरू बढाउनेदेखि लिएर अहिले यो बुस्ट भन्ने सिस्टमले चाहिँ अलि बिगारेको छ। वास्तवमै जोसँग चाहिँ पैसा छ, पैसा हुनेका लागि चाहिँ वास्तवमा अहिले गीतमा युट्युबमा भ्युज बढाउनका लागि एकदमै छ के। तर जोसँग पैसा छैन, गीत सिर्जना राम्रो छ, तर सिर्जना राम्रो हुँदाहुँदै पनि गीतका भ्युजहरू नगएका, त्यो अर्थले गीतहरू चाहिँ नचलेको भन्ने चाहिँ लाग्ला। तर त्यो एकदमै त्यो भनेको चाहिँ साँगुरो सोचाइ हो, मलाई त्यो लाग्दैन। र हजुर
तपाईँले युट्युब कुरा गरिहाल्नुभयो रोके बिचमा, युट्युब च्यानल चाहिँ अहिले यो नेपाल कन्टेक्स्टमा हेर्दाखेरि व्यापकै रूपमा चाहिँ युट्युबबाट पैसै कमाउने हुन त अब यो लोकगीत सङ्गीतमा चाहिँ अब अरू अडियोको जमाना गइसक्यो, अब सिडीहरूको गइसक्यो, अलिकति इन्कम भनेको युट्युब मात्रै। अहिले मैले देखिरहेको, अब तपाईँलाई पनि जानकारी छ, तपाईँको आफ्नै पनि च्यानल छ होइन, तपाईँको भर्खर सब्सक्राइब भएको तपाईँलाई बधाई दिन चाहन्छु। सबै कलाकारले युट्युब च्यानल खोल्नै पर्ने बाध्यता हो कि रहरले हो कि करले हो, यो सबैको युट्युब च्यानल देखिरहेको छु मैले, किन खास यस्तो भइरहेको?
यस्तो छ। अब सबै कलाकारको मातहतमा हेर्दाखेरि अहिले विगत 1-1.5 वर्षको अन्तरालभित्रको अवस्थालाई हेर्दाखेरि एउटा स्थापित जस्तो, ताकि कलाकारिता क्षेत्रमा करिब 5-7 वर्ष चाहिँ क्रस गरिराखेका, गर्दै गरेका कलाकारहरूले चाहिँ युट्युब च्यानल खोलिराख्नु भएको अवस्था पनि हो। किनभने विगतमा जति पनि चाहिँ युट्युब च्यानल त्यति बढी चाहिँ थिएन, जस्तो चाहिँ अब म्युजिक नेपाल, हाइलाइट्स नेपालदेखि लिएर केही सीमित चलेका युट्युब च्यानलहरू थिए। अहिले चाहिँ ती युट्युब च्यानलहरूले कलाकारलाई उचित पारिश्रमिक भन्नाले भ्युज गएको आधारमा चाहिँ जुन एउटा रोयल्टी अथवा चाहिँ जुन पारिश्रमिक हो त्यो नपाएको अवस्थाले गर्दाखेरि पनि आफ्नो प्राइभेट युट्युब च्यानल खोल्न बाध्य भएका हुन् कि भन्ने लाग्छ मलाई। तर त्यो मानेमा चाहिँ मैले आफ्नो युट्युब च्यानल मैले त्यो अर्थले चाहिँ खोल्नुपर्छ भन्ने हिसाबले मैले खोलेको चाहिँ होइन। मैले चाहिँ मात्र खोलेको त 4 महिना भयो मेरो युट्युब च्यानल। यहाँले सब्सक्राइबको हिसाबले कुरा जोडिरहँदाखेरि चाहिँ वास्तवमा मेरो युट्युब च्यानल चाहिँ प्रेम लामिछाने मगरबाट चाहिँ युट्युब च्यानल चाहिँ मैले चाहिँ खोलेको करिब करिब 4 महिनाको अन्तरालमा चाहिँ युट्युब च्यानल मोनिटाइज भयो। त्यसमा चाहिँ म आफै जे होस् खुसी पनि छु, ताकि चाहिँ अन्य युट्युब च्यानलले मलाई चाहिँ ठगी गर्यो, अन्य युट्युब च्यानलले मलाई चाहिँ पैसा दिएन भन्ने मानेमा मैले युट्युब च्यानल खोलेको चाहिँ होइन।
यो ठगी पनि कुरा झिकिहाल्नुभयो फेरि है। अब तपाईँले क्वेसन मैले गर्नु हुँदैन, तपाईँ आफै गरिरहेको जस्तो लाग्छ मलाई।
हजुर
यो ठगी भन्ने बित्तिकै याद आयो मलाई, यो कलाकारितामा ठगी व्यापकै हुन्छ भन्छन्, ठगेका पनि छन् मान्छेहरू, रुँदै मिडियामा आउँछन्, हामीहरूसँग आउँछन्।
हो, एकदमै
यो ठगी चाहिँ कसरी हुँदो रहेछ, खास किन ठग्दा रहेछन् मान्छेहरूले? तपाईँबाट त्यस्तो भएको छैन होला पक्कै पनि।
यस्तो छ। अब मैले हुनु त हरेक व्यक्तिले चाहिँ आफू नराम्रो भए तापनि राम्रो बनेर नै चाहिँ बाहिर चाहिँ देखिन चाहन्छन् र जे आफू त्यो हिसाबले प्रस्तुत हुन चाहन्छन्। त्यो मानेमा चाहिँ म सही छु या गलत छु भन्ने विषयमा त हरेक श्रोता, आफ्ना शुभचिन्तक साथीभाइ, कलाकार साथीहरूले मलाई पक्कै पनि त्यो खालको मूल्याङ्कन गरिराख्नु भएकै होला। तर मलाई के लाग्छ भन्दाखेरि वास्तवमै नेपाली लोकगीत सङ्गीतमा मात्र नभएर सिङ्गो कलाकारिता क्षेत्रमा हरेक कलाकारहरू ठगिराखेको अवस्था चाहिँ त्यो अभियसली हो नै, त्यो छ पनि। कस्तो भन्नुहुन्छ भने अहिले पछिल्लो क्रममा अलि बढी हिसाबले हेर्दाखेरि म्युजिक मोल्डिङको क्षेत्रमा होइन, जस्तो कि नयाँ कलाकारमा पनि तपाईँको चाहिँ अब नर्मल्ली तपाईँको चाहिँ अब जस्तो सामान्य जिल्लागत हिसाबले म्युजिक भिडियोहरू निर्माण गर्दाखेरि होइन, म्युजिक भिडियो सामान्य लगानीदेखि लिएर करिब करिब 7 देखि 8 लाखसम्म लगानी खर्चिन लगाएर चाहिँ म्युजिक भिडियो चाहिँ बनाएका थुप्रै गीतका म्युजिक भिडियोहरू पनि बजारमा आइराखेका छन्। कतिपयलाई चाहिँ अडियोको हिसाबले पनि 50 देखि 1 लाख रुपियाँ लाग्छ भन्ने खालका वरिष्ठ सर्जकहरू पनि, जे होस् केही सीमित व्यक्तिहरू पनि यो औँलामा गर्न सक्ने कलाकारहरू पनि हुनुहुन्छ। मैले चाहिँ यसरी चाहिँ मैले तोकेर चाहिँ भन्न चाहिँ मिल्दैन, नैतिकता पनि दिँदैन। त्यस अर्थले केलाई लाग्छ भन्ने चाहिँ हरेक कलाकारहरू भन्दा पनि केही सीमित कलाकारहरू ठगिराखेको अवस्था हो। अडियो MP3 रेकर्डिङदेखि लिएर गीत एरेन्जदेखि लिएर रिदमदेखि लिएर हरेक कुरा रेकर्डिङको सिलसिलामा अडियो MP3मा यति पैसा लाग्छ र भिडियोमा यति पैसा लाग्छ भनेर चाहिँ उहाँहरूबाट चाहिँ नयाँ पर्सन व्यक्ति भनेको चाहिँ महिला होस् अथवा पुरुष होस्, गायक होस् या गायिका होस् अथवा मोडलिङको हिसाबले लेडिज होस् जेन्ट्स होस्, उहाँहरूबाट चाहिँ पूर्ण रूपमा चाहिँ अलि स्थापित कलाकारहरूले चाहिँ वास्तवमा 2-4 पैसा भन्दा पनि केही पैसा चाहिँ उहाँहरूले चाहिँ ठगिराख्नु भएको अवस्थाको रूपमा हामी चाहिँ देख्न सक्छौँ। म पनि त्यो हिसाबले देख्न सक्छु। तपाईँले कसरी बुझ्नु भएको छ त्यो चाहिँ तपाईँसँग अन्तर्निहित कुरा हो।
अनि खासमा चाहिँ जस्तो तपाईँले भन् जस्तै होइन, अडियोमा भिडियोमा धेरै लगानी गऱ्यो भने धेरै चर्चित हुने भन्ने हुन्छ, त्यस्तो केही छ त्यस्तो प्रावधान छैन?
त्यस्तो त मलाई त्यो लाग्दैन,
त्यसलाई दर्शकलाई भनिदिनु न कति पैसा लाग्छ खासमा चाहिँ अडियोलाई? अब ठगिन नपरोस् होइन, अब 50,000 दिने पनि दिनुभयो होला, 1 लाख पनि दिनुभयो होला, हामीले तमाम दर्शक हेर्दै हुनुहुन्छ। अडियोलाई कति लाग्दो रहेछ, भिडियोलाई कति लाग्दो रहेछ, खासमा नर्मली कस्ट कति लाग्दो रहेछ यो गीत सङ्गीतमा लाग्दाखेरि? तपाईँ त धेरै पहिलादेखि हुनुहुन्छ, तपाईँ अडियोको पालादेखि हुनुहुन्छ, क्यासेटको पालादेखि हुनुहुन्छ अहिलेसम्म आउँदाखेरि होइन, तपाईँलाई अनुभव धेरै छ।
कति लाग्छ खास, कति खर्च गर्नुपर्ने हो गीत सङ्गीतमा?
वास्तवमा चाहिँ रेकर्डिङको हिसाबले भन्ने अर्थमा जस्तो कि अब स्टुडियोहरू प्रशस्तै छन् वास्तवमा काठमाडौँ। विगतमा चाहिँ सीमित औँलामा चाहिँ गर्न सकिने स्टुडियोहरू मात्र थिए भने अहिले जसरी युट्युब च्यानलहरू खुलिराखेको अवस्था छ त्यस्तै गरी कलाकारहरूले चाहिँ आफ्नै रेकर्डिङ स्टुडियो पनि खुलिराख्नु भएको अवस्था हो। यो अवस्थालाई हेर्दाखेरि अब केही सीमित स्टुडियोहरू भनाउँदा स्टुडियोहरूले चाहिँ अलि बढी खर्च लिनुहुन्छ, 22देखि लिएर चाहिँ तपाईँको 30,000सम्म हैन। र सामान्य स्टुडियो भन्नाको तात्पर्य भर्खर भर्खर खुल्दै गरेका स्टुडियोले लिने रकम भनेको तपाईँको 20देखि 25 अडियोलाई। र भिडियोको हिसाबले चाहिँ अब त्यसमा पर्पोटिज प्रयोग गर्ने हिसाबले चाहिँ हामीले के कति गर्न सकिन्छ भिडियोमा, हामीले जति पर्पोटिज प्रयोग गर्न सकियो त्यो खालका आर्टिस्टहरू प्रयोग गर्न सकियो त्यो हिसाबले चाहिँ त्यो कलाकार र पर्पोटिज हेरेको आधारमा चाहिँ खर्चलाई निर्धारण गर्न सकिन्छ। नर्मल्ली चाहिँ अडियोलाई तपाईँको 22देखि 25देखि 30सम्म म्याक्सिमम् हाई रेटसम्मको लोकदोहोरीमा, उतापट्टि अन्य विधापट्टि म लागिनँ। र भिडियोको हिसाबले हेर्दाखेरि त्यही भिडियोलाई नर्मल्ली तपाईँको चाहिँ 1देखि 1.5सम्म हाई क्वालिटीकै म्युजिक भिडियो चाहिँ निर्माण हुन्छ एकदमै।
दर्शकलाई थाहा हाई क्वालिटी के हुन्छ। तपाईँले त गीत सङ्गीतमा मैले कुरा गर्दै गर्दाखेरि अब गीतहरू तपाईँका थुप्रै गीतहरू छन्, अब मैले यहाँ भनेर पनि साध्य छैन होइन। तपाईँ गीतहरू त आजभन्दा 16 वर्ष पहिलादेखि तपाईँ यो सङ्गीतमा हुनुहुन्छ भनेपछि याद छ
चलेका त छैनन् होला, सायद नचलेकै बेसी होला कि।
अनि चलेका सबै अब चल्छ भन्ने नै हुँदैन होइन, तर तपाईँको बेसी चलेका छन्।
हजुर,
तपाईँलाई सुरुको पिरियडमा गीत सङ्गीतमा लाग्दाखेरिको अवस्था र अहिलेको अवस्था 16 वर्षको बिचमा के फरक पाउनु भएको छ त्यति बताइदिनुहोस् न।
धेरै फरक छ, धेरै। अब त्यति बेला प्रविधिको विकासले फड्को मारिसकेको अवस्था थिएन। अडियो क्यासेटको जमानामा हुन त हामीले चाहिँ गाउने ताका चाहिँ अडियो क्यासेट थियो, तर हामीले चाहिँ अब साइड ए र बी गर्दा 21 21 मिनट, 21 दुना 42 मिनटको चाहिँ अडियो क्यासेटको चक्काभित्र चाहिँ जे होस् सीमित रहन्थ्यो ती गीतहरू। तर त्यति बेला हामीले चाहिँ नर्मल स्टार्टिङदेखि इन्डिङसम्म गीत नसकिसम्म बजाएर त गाउनुपर्ने अवस्थामा त हामी थिएनौँ। ती भनेका चाहिँ अलि वरिष्ठ गायक सम्माननीय व्यक्तित्वहरू हाम्रो बमबहादुर कार्की, प्रेमराजा महत, उहाँहरूले गाउने ताका, इन्द्रजी दाजुहरू, नारायण रायमाझी दाजुहरू, उहाँहरूले गाउने ताका चाहिँ पक्कै पनि रिलको ताका चाहिँ सुरुदेखि अन्त्य नभएसम्म गीत नबिगारिकन चाहिँ गाउनुपर्ने अवस्था थियो। अहिले त्यो छैन। र मैले गाउने ताकाको अवस्थालाई हेर्दाखेरि वास्तवमा अब चर्चित कलाकारको हिसाबले आधुनिकतर्फ सुगमतर्फ भनौँ न स्वर सम्राट नारायण गोपाललाई चिनिन्छ भने नेपाली लोकदोहोरीपट्टि हुन त त्यो खालको त के अरे नेपाल सरकारले त्यो खालको उपमा त दिइसकेको छैन। र वास्तवमा नेपाली लोकदोहोरी क्षेत्रमा मात्र नभएर नेपाली गीत सङ्गीत नै एकदम उथल पुथल छ, जथाभावी छ। वास्तवमा चाहिँ यहाँनिर कुनै क्याटेगोरी छैन, कुनै यसमा चाहिँ तपाईँको अब मापदण्ड छैन, केही चाहिँ छैन कि होइन।
अनि तपाईँहरू के हेरेर बस्नु भएको त्यसो भए? तपाईँ 16 वर्षदेखि लाग्नु भएको छ भनेपछि अब तपाईँलाई थाहा रहेछ गीत सङ्गीत लथालिङ्ग छ, यो बर्बादै छ भन्ने थाहा रहेछ। तपाईँ जस्तो यत्रो मिहिनेत गरेको मान्छे अडियोको पालादेखि अहिलेसम्म आउँदाखेरि तपाईँले सङ्गत धेरै गर्नु भएको छ। अझ तपाईँलाई क्वेसन गर्न चाहन्छु मैले, योभन्दा पनि अझै बेसी क्वेसन, जो लोकदोहोरी क्षेत्रको एउटा संस्था हेर्ने भनेको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल, तपाईँ त्यही संस्थामा हुनुहुन्न, तपाईँ पाल्पा नयाँ संस्था खोलेर अध्यक्ष बन्नु भएको छ कलाकार मञ्च नेपाल, किन त्यतापट्टि तपाईँलाई अटाएन कि जान चाहनु भएन कि के भयो त्यता?
हो हो हो।
अनि तपाईँ त्यतापट्टि लाग्नु भएन, पुरानो संस्थापट्टि नयाँपट्टिको आफै खोलेर फेरि अध्यक्ष बन्नु भएको छ, किन यस्तो खास?
अब यो कुरालाई वास्तवमै चाहिँ अब जुन उथलपुथलका कुराहरूसँगै जोडिरहँदाखेरि अब यो किन चाहिँ तपाईँहरू यत्तिकै बस्नुभयो भन्ने विषयमा वास्तवमा सिङ्गल एकल व्यक्तिले चाहिँ गरेर केही हुनेवाला छैन। यो हेर्ने वास्तवमा चाहिँ नेपाली लोकदोहोरी प्रतिष्ठान जुन कलाकारहरूको छाता सङ्गठन हो, छाता सङ्गठन सँगसँगै नेपाल सङ्गीत उद्योग सङ्घ छ, तर यी थुप्रै सङ्घ संस्थाहरू भए तापनि वास्तवमा चाहिँ उहाँहरूको ध्यान वास्तवमा नेपाल सरकारलाई दबाब दिनपट्टि भन्दा पनि उहाँहरू चाहिँ एकदम कुर्सी लुछाचुँडीपट्टि चाहिँ छ। वास्तवमा त्यो राजनीति देख्न सकिन्छ। राजनीतिको हिसाबले चाहिँ मलाई लाग्छ नेपाली लोकदोहोरी प्रतिष्ठान क्षेत्र पनि अहिले भर्खरै मात्र चाहिँ सातौँ अधिवेशन चाहिँ पोखरामा सम्पन्न भयो। त्यो पनि हेर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि जताततै राजनीति छ। म राजनीति रुचाउँदिनँ वास्तवमा। यो भनिरहँदाखेरि म लोकदोहोरी प्रतिष्ठानभित्र नअटाएर मैले चाहिँ आफ्नो नयाँ संस्था खोल्न खोजेको होइन। हाम्रो संस्था यस्तो विशुद्ध संस्था हो ताकि हाम्रो यो नेपाल कलाकार मञ्च नेपालमा हाम्रो चाहिँ एकदम विशुद्ध कलाकारिता क्षेत्रभित्र भएका र त्यो खालको क्षमता भएका व्यक्ति बाहेक अरू व्यापारीहरू अटाउँदैन। तर व्यापारी अटाउनेदेखि लिएर हरेक चाहिँ अन्य अर्को संस्थामा चाहिँ आबद्ध भएको देख्न सकिन्छ।
संस्थाको उद्देश्य के रहेछ खास? तपाईँले त्यो पोजिसनमा गएर तपाईँ जस्तो व्यक्तित्वले सुधार गर्नुपर्ने अथवा चाहिँ लोकगीत सङ्गीतलाई माथि लानलाई यसो गरौँ भनेर पहल गर्नुपर्ने मान्छे उता नगएर यता आउनु भएको छ, नयाँ संस्था खोल्नु भएको छ, अब भर्खर भर्खर एक वर्ष भयो खोलेको, के छ संस्थाले उद्देश्य के राखेको छ, के काम गर्छ खास? किन तपाईँको जस्तो अब उता जस्तै हुने कि भोलि बिहान फेरि यता पनि राजनीति हुने, तपाईँको पनि त्यो व्यापारीहरू आउने होइन, अनि चुनावमा चाहिँ पैसा खोलो बगाउनु पर्ने, यस्तो सिर्जना हुन्छ कि हुँदैन यतापट्टिको अवस्था फेरि?
होइन, त्यो त कहिले पनि हुँदै हुँदैन। विशुद्ध कलाकारहरू अटाउने संस्था हो हाम्रो चाहिँ यो कलाकार मञ्च नेपाल। यसभित्र विशुद्ध आफ्नो क्षमता भएका, ताकि कलाकारिता क्षेत्रमा चाहे त्यो अब क्यारिकेचरदेखि लिएर मोडलिङ क्षेत्र, गायन क्षेत्र अथवा चाहिँ शब्द लेखन, लय बनाउन सक्ने खुबी, यी खुबी भएका व्यक्तिहरू मात्र चाहिँ यो संस्थाभित्र अटाउन सक्ने एउटा प्रावधान छ। र अर्को संस्थाको विपरीतमा चाहिँ केही म चाहिँ बोल्न चाहन्न।
ठिक छ, टपिक बदलौँ, रमाइलो कुरा भइरहेको थियो।
हजुर,
तपाईँ कति 61 सालदेखि भन्नुभयो है?
विगत 61 सालदेखि।
गीत त सानोमा नै गाउनुहुन्थ्यो होला, घर आँगन गर्दाखेरि, मेलापात गर्दाखेरि, अब आधिकारिक रूपमा 61 साल राख्नुभयो होइन, त्यो बेलामा पहिलो गीत गाएको यो सम्झना छ तपाईँलाई?
हजुर,
कति बेला, कुन साल, कति महिनामा, कसरी गाउनु भएको थियो?
मैले यो चाहिँ 60 सालको चाहिँ करिब चाहिँ त्यो पुस माघकै समय हो, ठ्याक्कै यकिन भएन यो महिना हो भनेर।
गीत याद छैन?
गीत त याद छ, म आफैले गाएको, आफैले उत्पादन गरेको सिर्जना त जो कसैलाई पनि याद हुनु स्वाभाविक नै हो।
पहिलो सिर्जना। हुन त दर्शकहरूले तपाईँको थुप्रै गीत सुन्नु भएको छ, त्यो पहिलो गीत चाहिँ कस्तो रहेछ?
हजुर,
अब सफल असफल तपाईँलाई जानकारी छ, पहिलो सिर्जना
मैले उत्तरगङ्गा क्यासेट कम्पनीबाट पठाएको थिएँ। त्यति बेला चाहिँ निकै मलाई गाह्रो पनि भयो। त्यति बेला चाहिँ खुमन अधिकारीजी, राजु परियार, लक्ष्मी नेउपाने दिज्यू, बिमा कुमारी दुरा, उहाँहरूले गीत गाउनुभएको खण्डमा मात्र गीत बजारमा रिलिज गर्ने प्रावधान थियो, नत्र चाहिँ नयाँ कलाकारले गाएको भन्ने बित्तिकै चाहिँ हुँदैन, होइन, भोकल चेन्ज गर्नुहोस् भन्ने खालका कुराहरू क्यासेट कम्पनीले दबाब दिने गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यति बेला मैले चाहिँ 60 सालमा गीत रेकर्ड गरे पनि गीत रिलिज मैले 61 सालमा गरेको हुँ। त्यसैले चाहिँ मैले 61 सालबाट औपचारिक मैले मेरो गायन यात्रा सुरु भयो भनेर मैले जानकारी गराएको मात्रै हो। त्यति बेला चाहिँ यसमा चाहिँ एकदमै यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा चाहिँ प्रवेश गर्नका निमित्त, यो क्षेत्रमा होमिनका निमित्त मलाई चाहिँ अग्रज दाजु हाम्रो चाहिँ पाल्पाकै दर्लमकै हुनुहुन्छ, हाम्रो चाहिँ हाम्रो शिरीष देवकोटाजी हुनुहुन्छ, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। सायद उहाँको गुण मैले जीवन त बिर्सिने पनि छैन र उहाँको शब्द छ यसमा, ल म स्वयं आफैले गरेको छु र सूर्य काफले म र विष्णु माझीले हामीले गाएका छौँ। हान्यौ छुराले बाँच्ने मन लाग्छ छैन तिम्रा कुराले यो गीत छ। म थोरै चाहिँ गुनगुनाउन चाहन्छु त्यो गीत चाहिँ। त्यति बेलाको मेलोडी र अहिले नितान्त फरक छ अहिले चाहिँ, त्यसले गर्दाखेरि त्यति बेलाको मेलोडी यस्तो थियो। हे फेर्यो माया रुखले पात फेरे झैँ म त भए रहमिटाए रे झैँ हान्यौ छुराले, बाँच्नै मन ला छैन तिम्रै कुराले, बाँच्नै मन ला छैन तिम्रै कुराले। धन्यवाद।
त्यो बेलामा सफल गीतै हो है यो है?
सफल गीतै हो।
कति जति अडियो बेच्नुभयो त्यो बेलामा जानकारी छ?
धेरै त अब मैले सफलै लिन्छु। जो ताकि गीत रेकर्डिङ सकिए पछाडि कम्तीमा 4-5 हजार अडियो डबिङ गरिने गरिन्थ्यो, तर मेरो चाहिँ करिब करिब यो चाहिँ 12-13 हजार अडियो क्यासेट गएको थियो त्यो बेलामा। भिसिडी पनि राम्रो गयो, अडियो पनि राम्रो गयो।
त्यसपछि बिस्तारै यात्रा गर्दै अहिलेसम्म आउनु भएको छ।
हजुर,
छोड्ने म लक्षण छैन केही पनि, किन
छोड्ने त कहाँ लक्षण, यो गीत सङ्गीत कलाकारिता मिडिया भन्ने बित्तिकै यो
पैसा कमाइन्न भन्छन् नि यो क्षेत्रमा, किन तपाईँले कमाइरहनु भएको छ?
यस्तो मलाई खाना लाउन पुगेकै छ। मसँग ब्याङ्क ब्यालेन्स चाहिँ छैन। म एकदम बिहान बेलुका बस मिठो मसिनो खाना बस पाएकै छु, भगवान्ले माथिबाट दिनुभएको छ, मैले कर्म गरिराखेको छु, बस मसँग ब्याङ्क ब्यालेन्स चाहिँ छैन। बस मैले चाहिँ एक हिसाबले तानसेनमा जेन तेन मैले चाहिँ जे जसो दुःख सुख जे गरेर भए पनि आफू ओति नै चाहिँ बस सानो बुकुरो बनाएको छु, त्यति मात्रै, अरू केही छैन।
अनि तपाईँ त मिडियाकर्मी नै हो, अहिले के छ, आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? पहिला तपाईँ 10 वर्ष 11 वर्षै रेडियोमा हुनुहुन्थ्यो,
निरन्तर म चाहिँ सामुदायिक रेडियो मुक्तिनाथ एफएम कैलाशनगरबाट सञ्चालित रेडियो, अहिले त यता सहरतिर चाहिँ गएको छ रेडियो। सो रेडियोमा म चाहिँ करिब करिब 11 वर्ष पुरा गरेँ म। अनि त्यसपछि रेडियो श्रीनगरमा विज्ञापनको काम र त्यस पछाडि करिब 73-74 खुलेको रेडियो हाम्रो चाहिँ रेडियो कुटुम्बमा आबद्ध भएर काम गरेँ। 11 वर्ष पुरा र यो पाल्पा टेलिभिजन, सूर्योदय टेलिभिजन, श्रीनगर सामुदायिक टेलिभिजनको हिसाबले 3वटा टेलिभिजनको हिसाबले हेर्दाखेरि करिब 14 वर्ष पुरा मिडियामा रहेर म काम गर्ने अवसर मिल्यो। अहिले म कुनै रेडियो टेलिभिजनमा आबद्ध छैन।
अब मिडिया बिस्तारै टाढा हुनुभयो कि के समयलाई ब्रेक गरे कसो?
ब्रेक होइन, म अहिले आफ्नै कार्य व्यस्तताले गर्दाखेरि म चाहिँ मिडियाबाट थोरै टाढा छु।
तपाईँ त मोडलिङ गर्नु भएको छ है, कोसिस हो।
कोसिस हो मेरो, कोसिस हो।
अनि जस्तो तपाईँ स्वर परीक्षा पास गरेका मान्छे हो रेडियो नेपालबाट होइन, अहिलेको कलाकारितामा प्रायः स्वर परीक्षा अब त्यो चलन नै हरायो होला, हुन त छ होला होइन, तर चाहिँ त्यहाँ जानुपर्ने बाध्यता पनि छैन, मान्छेहरू जाँदैन जाँदैन।
हजुर छ छ छ
अब अहिले त प्रविधिले हाई पिच लो जम्मै हुने भइसक्यो, त्यसले गर्दाखेरि त्यहाँ नगएको पनि हुनसक्छ।
जाँदैन। हजुर,
तर तपाईँ त्यो बेलामा स्ट्रगल गरेर स्वर परीक्षा पास गरेका मान्छे, अनि अहिले लय पनि सिर्जना गरिरहनु भएको छ उत्तिकै रफ्तारमा, शब्द पनि लेख्नु भएको छ। यो मोडलिङ चाहिँ तपाईँलाई के छ, तपाईँको इच्छा भएर मात्रै गर्नुभएको हो कि मोडलिङ पनि गरौँ अब जताततै राज गरौँ भनेर के हो खास यो?
राज त मैले कहिले पनि म ठुलो म राजै गर्नुपर्छ भनेर त मैले गर्दिनँ। मैले त्यो हिसाबले कहिले पनि सोचै राख्दिनँ। मलाई जसले नजिकबाट स्पर्श गर्नुभएको छ उहाँहरूले पक्कै पनि प्रेम लामिछाने मगरको स्वभाव व्यवहार के हो प्रश्न उहाँहरूले बुझ्नुभएकै छ। वास्तवमा म रातोलाई रातो देख्ने मान्छे हो, रातोलाई म चाहिँ साटो देख्ने होइन, म सेतो कालो देख्ने होइन। म चाहिँ जे देख्छु म त्यही बोल्छु, जे गर्न सक्छु त्योभन्दा अरू म बोल्दिनँ, त्यस्तो मान्छे हो।
तपाईँ पत्रकार हुनुपर्ने मान्छे कलाकार हुनुभएछ जस्तो लाग्नु लाग्यो मलाई।
हरेक व्यक्तिको चाहिँ आफ्नो चाहिँ बुझाइ र हेराइमा चाहिँ भर पर्ने कुरा हुन्छ।
अनि पारिवारिक अवस्था के छ? बिहे त गर्नु भएको छैन, छोराछोरी पाउनु भएको छ?
एकदम ठिक छ। बिहे त म गरिसकेँ, छोराछोरी एकदम। मेरो चाहिँ एउटी छोरी मेरो अहिले कविता स्कुलमा टु कक्षामा अहिले युनिसमा लामिछाने, अहिले चाहिँ मेरो चाहिँ छोटे डन हाम्रो चाहिँ यो संस्कार लामिछाने चाहिँ जन्म चाहिँ अहिले चाहिँ 1 वर्ष मेरो छोरी अनि छोराको सन्तान
अनि परिवार घरमै हुनुहुन्छ, सबैजना सँगै हुनुहुन्छ?
सबै एकदमै।
कहिलेकाहीँ बाहिर हिँड्दाखेरि परिवारबाट सपोर्ट त तपाईँले पाउनु भएको छ कि छैन, के छ परिवार? जस्तो तपाईँको मैले त भाउजू नै भन्छु, घर परिवारको बुवा आमा होइन, तपाईँको दाजुभाइ हुनुहुन्छ, उहाँहरूबाट यो सङ्गीतमा लाग्दाखेरि चाहिँ कलाकारमा कतिपयको के हुन्छ भन्दा ब्याकफोर्स नभएको देखिन्छ। तपाईँ त 16 वर्ष भएछ गीत लाउनु लागेको पनि, अहिलेसम्म साथ घर परिवारबाट पाइरहनु भएको छ कि अलिकति जिद्दी गरेर म यतै लाग्छु भनेर हिँड्नु भएको छ, के छ?
सायद जिद्दीपनले कुनै काममा पनि सफलता हासिल गर्न सकिँदैन र फेरि म सायद जबरजस्ती घर परिवारको साथ सपोर्ट नभइदिएको भए सायद यो 16 वर्ष म चाहिँ कलाकारिता सायद म चाहिँ पार गर्ने थिएन होला। घर परिवारबाट बुवा मम्मी दिदी भाइ श्रीमतीबाट चाहिँ पूर्ण रूपमा चाहिँ साथ सपोर्ट छ। त्यो अर्थले चाहिँ वास्तवमा प्रेम लामिछाने मगर चाहिँ बनेको भन्ने लाग्छ आफूलाई।
कतिको सफल मान्नुहुन्छ आफूलाई?
म नेपाली गीत सङ्गीतबाट कलाकारिताबाट म पूर्ण रूपमा सन्तुष्ट छु। मैले पैसा कमाएको छैन सुमनजी, पैसा कमाएको छैन, तर म पूर्ण रूपमा 100% म चाहिँ एकदमै विश्वस्त छु र यसबाट म एकदम आनन्दित छु, म सन्तुष्ट छु म एकदम।
कलाकारहरूले धेरैले भन्ने गर्छन् पैसा कमाएको छैन भन्छन्, नकमाएरै भन्ने हो कि कमाएर पनि नदेखाउनु खोजेको हो खास?
है धेरै जसोले चाहिँ उल्ले बोल्ने गर्नुहुन्छ। किन भन्नुहुन्छ भने कलाकारहरूले विवाह गरे पनि म विवाह गरेको छैन, चाहे प्रत्यक्ष भेटमा होस् चाहे अथवा इन्टरभ्यूमा अथवा स्टेजमा जाँदाखेरि, तर म त्यस्तो खालको व्यक्ति होइन। मैले भनिसकेँ जे गर्छु म गर्न सक्ने कुरामा चाहिँ बोल्छु, म गर्न सक्छु। र म चाहिँ मैले भने सेतोलाई कहिले कालो देख्दिनँ, रातोलाई कहिले म चाहिँ साटो अथवा कुनै चाहिँ म अरू कलरै देख्दिनँ कि मैले जे देख्छु त्यो बोल्छु, गर्न सक्ने मात्र चाहिँ म गर्न सक्छु है भने बोल्छु। र मैले चाहिँ कमाएको छैन, कमाएको भए त मसँग एकदमै प्रत्येक यत्रा ब्याङ्कहरू खुलिराखेका छन्, आज दिन प्रतिदिन ब्याङ्कहरू खुलेका छन्, ब्याङ्कमा गएर तपाईँ बुझ्न सक्नुहुन्छ कति ब्याङ्क ब्यालेन्स छ त प्रेम लामिछाने मगरको, तपाईँ गएर सोध्न सक्नुहुन्छ नि त। तर मसँग ब्याङ्क ब्यालेन्स भन्ने कुरो मसँग छैन।
होइन, नितान्त तपाईँको व्यक्तिगत हो, एकदमै एकदमै
मैले अगाडि पनि जोडिसकेँ, मैले केही फरक पर्दैन। म भनेको स्पष्ट वक्ता हो। तपाईँले चाहिँ कलाकारको साटो तपाईँ चाहिँ पत्रकार बन्नुपर्ने भन्नुभयो, किन? यो मलाई चाहिँ रेडियो मुक्तिनाथले सिकायो, मलाई बोल्नलाई सिकायो।
तपाईँ वकिल बन्दा नि सुहाउँछ जस्तो लाग्नु लाग्यो मलाई।
वकिल सायद मेरो चाहिँ पढाइले पनि नदिन सक्छ।
ठिक छ, बदलौँ टपिक एकछिनलाई। तपाईँको एकजना हाम्रो पाल्पाली चेली नैना परियारले गाउनुभएको गीत निकै चर्चित गीत रह्यो, जसमा लय तपाईँले भर्नु भएको थियो।
हजुर हो, हजुर
त्यो जेन्ट्स आवाजमा पनि उहाँकै दाइले गीत गाउनु भएको छ, क्या हो गाउनु भएको छ।
हो, दिपेश परियारजीले गाउनुभएको छ। हो
त्यो गीत दर्शकहरूलाई सुनाइदिनु पऱ्यो नि। तपाईँले यसरी बोलिरहँदाखेरि दर्शकहरूले चाहिँ गफ पनि भइरहेछ, गीत पनि सुन्नु पऱ्यो भन्ने हुन्छ। हुन त गीतहरू धेरै सुन्नु भएको, देख्नु भएको छ। त्यो गीत निकै चर्चित गीत रह्यो, नैना परियार बहिनीले गाउनुभएको गीत, तपाईँले नै लय गर्नुभएको थियो त्यो गीतमा, थोरै सुनौ न।
हजुर हजुर। त्यो गीत चाहिँ मैले वास्तवमा सामान्य तवरले बनाउँदा बनाउँदै चाहिँ गीत त्यति चल्ला भन्ने मैले त्यति आश पनि गरेको गीत होइन, एकदमै आशा नगरेको गीत चाहिँ वास्तवमा चलेको। त्यो भनिरहँदाखेरि मैले मेहनत नगरेको भन्ने चाहिँ ठम्बिन सक्छ, त्यो हिसाबले यहाँहरूले बुझ्न सक्नुहुन्छ, त्यो प्लिज त्यो होइन। मैले चाहिँ तिम्रो पछि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो रुनुमा। वास्तवमा वास्तविक जीवनमा घटेका घटनाहरूलाई एउटा कल्पनामा डुबेर एउटा काल्पनिक सिर्जना गरेको मात्रै हो मैले। र यो गीत वास्तवमै नैना परियार बहिनीले न्यायपूर्ण ढङ्गले चाहिँ गीत गाउने कोसिस गर्नुभयो। मैले बहिनी नैना परियारलाई पनि यो यहाँको यो काबुल मल्टिमिडिया यो चाहिँ युट्युब च्यानलबाट म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। ठ्याक्कै मैले मेलोडी बनाए तापनि थोरै मेलोडी चाहिँ परिमार्जित भएर गाइने चलन छ र त्यो भएर आउने गर्छ। मिक्सिङ भइसके पछाडि ठ्याक्कै हुन होला नहोला, म आफैले मेलोडी बनाए तापनि जे होस् त्यो हिसाबले नैना परियार बहिनीले जसरी गाउनु भएको छ त्यसरी मैले गाउन सकुला नसकुला म कोसिस चाहिँ गर्छु। र नैना बहिनीले गाएको लेडिजमा मेरो जेन्ट्समा यसरी बुझ्नु होला यहाँहरूले। तिम्रो पछि दुनियाँ धेरै थे, धेरै गल्ती देखाउने मेरै थे, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। धन्यवाद,
धन्यवाद छ, निकै सुमधुर स्वरमा गीत गाइदिनु भयो।
धन्यवाद
आफूले सिर्जना गरेको एकदम चर्चित गीत पनि हो, दर्शकहरूले यो गीत हेरिसक्नु भएको, सुनिसक्नु भएको छ।
हजुर।
गीत त तपाईँले धेरै सिर्जना गर्नुभयो, गन्तीमा छ कति जति गीत सिर्जना गर्नुभयो गाउनुभयो भन्ने केही याद छ?
मैले सबै पछिल्लो क्रममा चाहिँ सबै मैले चाहिँ किटान गरेको छु, नोट गरेर राखेको छु। मैले
कति पुगेछन्?
अब रेकर्ड हुने त 5वटा त्यो मैले चाहिँ चढाइसकेको छैन। त्यो हिसाबले हेर्दाखेरि 163 चाहिँ करिब करिब एक हप्ता अगाडिको उसमा नोटमा चाहिँ हेर्न सकिन्छ। अहिले चाहिँ अब फेरि लगत्तै करिब 5वटा गीत चाहिँ रेकर्ड हुने तयारीमा छ।
भनेपछि 200 पुनः लाग्यो हाराहारी
200 नभनिहालौँ, 150 क्रस गर्दै गरौँ अब यसलाई चाहिँ।
क्रस गरिसक्यो।
हजुर,
आगामी योजना के छ? गीत सङ्गीतमै लाग्ने नयाँ पनि आउने पुस्ताहरू छ, तपाईँले फेरि पाल्पामा अलिकति भन्नै पर्ने हुन्छ, नयाँलाई बढी चान्स दिइरहनु भएको छ, नयाँहरूलाई चाहिँ तपाईँकै मातहतबाट बढी गीत सङ्गीतमा लागेको देखिन्छ। नयाँहरूलाई कुनै कुनै कस्तो पनि देखिरहेको छ भन्दा आरोप तपाईँमाथि लागेको आरोप, प्रेम लामिछाने मगरले सेवा त गर्ने, नयाँलाई चान्स पनि दिने, अवसर पनि दिने, तर केहीको नभएकालाई पनि अवसर दिएको कि भन्ने एउटा आरोप छ। जस्तो गीत गाउन खोज्ने तर स्वर पनि अलिकति नभएको, त्यस्तालाई पनि तपाईँले चान्स दिएको भन्ने आरोप छ। के हो खासमा यो?
यस्तो छ। अब चान्स भन्ने कुरा अवसर तपाईँ अवसर भनेको चाहिँ बिना लगानी, म बिना लगानी म कसैलाई पनि अवसर मैले दिएको छैन। जो व्यक्तिहरू महिला पुरुष होइन भाइ बहिनीहरू आउनुहुन्छ, केही आफ्नो उमेरका दौतरका साथीभाइहरू आउनुहुन्छ, वास्तवमा उहाँहरूको लगानीले नै उहाँहरूले चाहिँ लगानी खर्चेर गीत चाहिँ रेकर्ड गर्नुहुन्छ। मैले आफैले प्राइभेटली मैले चाहिँ खर्च गरेको हिसाबले केही सहयोग गरेका, केही आर्थिक हिसाबले विपन्न वर्गका चाहिँ केही भाइ बहिनीहरूलाई मैले सहयोग गरेको छु होला। मैले 8-10 हजार रुपियाँ, त्योभन्दा मैले बढी खर्च गरेको छैन उहाँहरूको नाममा मैले।
तपाईँले भन्नुपर्ने हो नि त। अब लगानी आयो भन्दैमा जस्तो गीत गाउने क्षमता नभएकालाई पनि हुन्छ राम्रो छ भन्नु त तपाईँले नहुने। खासमा तपाईँले चाहिँ अलिकति सिक्नुहोस्, के सिर्जना अलिकति यस्तो छ भनेर अलिकति प्रयास गर्नुहोस्, अथवा यो चाहिँ यस्तो हो भनेर तपाईँले सिकाउनु पर्ने भन्नाले लगानी गर्न आयो भने तपाईँले जसलाई पनि चान्स दिइहाल्ने हो कि अलिकति सिकाइ बुझाइ गर्ने तिनीहरूलाई, जस्तो यो क्षेत्र यस्तो भनेर सम्झाउनु गर्नु भएको छ कि छैन?
मैले अहिलेसम्म तपाईँको एकदमै जायज प्रश्न हो यो चाहिँ। मैले चाहिँ जति पनि भाइ बहिनीहरू आउनुहुन्छ उहाँहरूलाई मैले चाहिँ यदि तपाईँहरूसँग आर्थिक हिसाबले तपाईँ ऋण धन गरेर आउनु भएको छ भने त्यो नगर्नुहोस् होइन। मैले चाहिँ 2-4 जना साथीहरूलाई पनि फर्काएको छु, केही प्युठानका व्यक्ति, केही अर्घाखाँचीबाट र गुल्मीबाट आएका चाहिँ भाइ बहिनीहरूलाई मैले फर्काएको अवस्था पनि छ। र किनभने चाहिँ मैले जो व्यक्तिसँग चाहिँ रहर छ, रहरसँग उसले टाइमिङमा गाउन सक्छ, अब उसको प्राकृतिक जुन भोकल छ त्यो हिसाबले चाहिँ उसले गाउन सक्ने खालको छ भने त उहाँ welcome भनेर चाहिँ भन्छु मैले। तर कतिपय तपाईँको चाहिँ प्राकृतिक स्वर तपाईँको बाहिर गाउँदाखेरिको भोकल छुट्टै, रेकर्डिङ स्टुडियोमा जाँदाखेरि चाहिँ भोकल चाहिँ गाउन नसक्ने खालका त्यो अवस्थालाई पनि हेर्ने गरिन्छ। तपाईँ आफै पनि स्वयं कलाकार हुनुहुन्छ, तपाईँले पनि त्यो खालको महसुस गर्नुभएको होला। त्यसले गर्दाखेरि मैले यहाँ हेर्दाखेरि राम्रो र मैले सिकाइरहँदाखेरि ओके यहाँ गरेर जाँदाखेरि स्टुडियोमा चाहिँ उहाँहरूले गाउन नसकेको अवस्था भएर पनि स्वर खस्किएर आएको हुनसक्छ भन्ने चाहिँ मेरो ठम्माइ हो वास्तवमा।
भनेपछि लगानी गर्न आयो भने के छ, लगानीबाट तपाईँलाई पनि फाइदा हुने हो कि उहाँहरूले लगानी मात्रै गर्ने?
हजुर,
कसलाई लगानी गर्नु पर्ने? गीत सङ्गीतलाई लगानी गर्नुपर्ने कि तपाईँलाई?
लगानी त गीत सङ्गीतका लागि, मेरा लागि किन लगानी गर्नु पर्यो? मैले त आफ्नो हिसाबले गाडी भाडा गर्ने जाने गरेको छु, मैले चाहिँ सहयोग गर्ने गरेको छु। आरोप त जो मान्छे
तपाईँले त एकछिन मैले क्वेसन सोध्न चाहेको, तपाईँले लय बनाउनुहुन्छ, शब्द लेख्नुहुन्छ, भिडियो गरिदिनुहुन्छ, अडियो गरिदिनुहुन्छ, तपाईँको लय शब्दको त पारिश्रमिक दिनुपर्ने होला नि, के छ?
यस्तो अब लयको पारिश्रमिक चाहिँ दिनुपर्ने हो। जुन व्यक्ति आर्थिक हिसाबले सम्पन्न छ त्यो व्यक्तिहरूले जानेर दिनुहुन्छ, तपाईँको चाहिँ के कति छ भन्नुहुन्छ। मैले स्वेच्छाले दिनुहोस् भनेर मैले चाहिँ भन्ने गरेको छु। मैले यति पैसा नै दिनुहोस् भनेर तोकेर मैले भनेको छैन कुनै पनि कलाकारलाई चाहिँ। मैले चाहिँ मेरो पारिश्रमिक यति हो उति हो भनेर मैले भन्ने पनि गरेको छैन। उहाँहरूले चाहिँ ल तपाईँले काम गरे बापत भनेर चाहिँ दिनुभयो भने मैले खुसीले मैले चाहिँ हात थाप्छु, दुईवटा हात, होइन भने चाहिँ मैले दिने साथ त्यति नै हो।
कुनै कुनै त्यस्तो निःशुल्कै काम गरिदिएको अनुभव छ तपाईँलाई?
त्यस्तो छैन छैन छैन।
जस्तो अलि दुखीहरूलाई अलि स्वर भएको प्रतिभा भएको तर चाहिँ अब आर्थिक अवस्था कमजोर भएकाहरूलाई गरेको छ त्यस्तो?
त्यस्तो एक दुईजना साथीहरू हुनुहुन्छ होला, नाम चाहिँ नतोकाउँ।
नतोकाउँ
मैले 8-10 हजार चाहिँ मैले लगभग सहयोग चाहिँ गरेको छु।
गर्नुभएको छ। ठिक छ, प्रेम लामिछाने मसँग कुराकानी भइरहेको छ, दर्शकलाई राम्रो पनि लागिरहेको छ पक्कै पनि। अलिकति पारिवारिक रमाइलोतिर लागौँ। यो कलाकारहरूले अघि तपाईँले कुरा उठाइसक्नु भएको थियो, बिहे भए पनि भएको छैन भन्ने, छोरछोरी भए पनि भएको छैन भन्ने, अनि गरेर चाहिँ कलाकारहरूलाई खासमा हुन त सबैलाई त्यस्तो आरोप त हुँदैन, तर खासमा पहिला पहिलाको जेनेरेसनमा अहिलेको जेनेरेसनमा हेर्दाखेरि चाहिँ कलाकारलाई बढी आरोप लाग्ने गरेको छ। यो केटाहरू चाहिँ केटीपट्टि बढी पल्किन्छन्, अलिकति फ्यानहरू बढी हुन्छन्, तिनीहरूसँग बढी सङ्गत गर्छन् भन्ने आरोप, अनि लेडिज साथीहरूलाई चाहिँ अलिकति तिनीहरूको फ्यान बढी हुन्छन्, त्यतापट्टि बढी ऊ हुन्छ भन्ने खालको आरोप पनि गाउँमा कता कति गाउँ गुइँ होइन अब सर्वजना सुनिन्छ। खासमा के रहेछ, कलाकारितामा लाएर मान्छे बिग्रिने भन्ने हुन्छ कि आफू बिना हुने हो कि अथवा के छ खास सिस्टम?
त्यो त आफूमा भर पर्ने कुरा हो होइन, आफूमा भर पर्ने कुरा हो।
तपाईँको त्यस्तो सम्झना छैन कतै फ्यानहरूबाट त्यस्तो?
सायद त्यस्तो भइदिएको भए मेरो अहिलेसम्म डिभोर्स भइसकेको हुन्थ्यो होला। फर्स्ट म चाहिँ खाटी कुरा बोल्ने मान्छे हो होइन। धेरै जसोको नेपाली गीत सङ्गीतकै क्षेत्रमा कलाकारिताकै हिसाबले हेर्दाखेरि धेरै जसो कलाकारको चाहिँ सम्बन्ध चाहिँ टिकेको छैन। कलाकार त बिकेको होला होइन हरेक तवरले होइन, तर सम्बन्ध चाहिँ टिकेको चाहिँ देख्दिनँ र मेरो पनि सायद टिक्थेन होला त्यो खालको एक्टिभिटिजमा बाहिर चाहिँ गरेर हिँडेको भए।
सम्बन्ध टिकेको छैन। कहिलेकाहीँ शङ्का हुन्छ कि हुँदैन घरबाट?
शङ्का भइदिएको भए त म कलाकार त म छोड्न बाध्य हुन्थेँ पहिल्यै।
भाउजूले शङ्का गर्नु हुँदैन भनेपछि।
शङ्का गर्नुहुन्थ्यो भने सायद 1-2 वर्षभित्रै थाहा भइहाल्छ कि।
अनि शङ्का नगरेको भनेर तपाईँ त्यस्तो फ्यानहरूपट्टि त्यस्तो अलिकति एट्र्याक्टिभ भएको अथवा घटना हुन्छ नि कुनै सम्झिनै पर्ने, फ्यानबाट तपाईँलाई एकदमै प्रेसर भएको, अब चाहिँ म तपाईँसँग एउटा साथीको नाता जोड्छु अथवा के सम्बन्ध हो भन्ने खालको त्यस्तो कुराहरू तपाईँलाई फ्यानबाट आएको छ कि छैन अहिलेसम्म?
त्यस्तोसम्म आइदिएको भए कलाकारहरूले भन्ने बाहिरबाट हेर्दै समाजले हेर्ने र अरूले भन्ने कुरामा चाहिँ कलाकारले त बहुविवाह गर्छन्, पहिलो दोस्रो तेस्रो विवाह गर्छन् भन्ने, र म अहिलेसम्म त दोस्रो तेस्रो विवाह गरिसकेको हुन्थेँ होला। त्यो छैन त्यस्तो।
छैन।
तपाईँ आफैले पनि बुझ्नु भएको छ नि त, तपाईँ स्वयं आफू पनि कलाकार हो कि तपाईँसँग त्यो भएर तपाईँले म यो प्रश्न गर्नुभयो तपाईँ मसँग।
मैले तपाईँसँग प्रश्न किन गरिरहेको भन्दाखेरि दर्शकहरूलाई अलिकति जानकारी रहोस्, यो क्षेत्रमा चाहिँ त्यस्तो त्यस्तो बढी बढी हुन्छ भन्ने सुने भएर मैले तपाईँ अग्रज हो मभन्दा पनि, तपाईँलाई जानकारी छ कि कतै पर्नु भएको छ कि भनेर। अब कुरा अलिकति बदल्नु ठिक छ, तपाईँको सम्झना लायक दुइटा मात्रै पल बताइदिनुहोस्। स्टेजमा चढ्दाखेरि एकदमै नरमाइलो पल, एकदमै रमाइलो पल 16 वर्षको पिरियडमा
अब स्टेजमै अब जाँदाखेरि त अब त्यस्तो नरमाइलो पल त अब दर्शकहरू नआउँदाखेरि होइन, एकदमै चर्चित हस्तीहरूको साथमा दर्शकहरू नआउनको एउटा पीडा होइन, र फेरि त्यस सँगसँगै तपाईँको चाहिँ एकदमै चाहिँ माथिबाट चाहिँ गडाङ र गुडुङ चाहिँ एकदम झरी परेको बेलामा दर्शक नभइसकेपछि खिन्न भएर फर्केका पीडाहरू त छन् नै आफैमा।
रमाइलो पल कहाँको छ त्यस्तो सम्झना लायक कुनै प्रोग्राम?
त्यस्तो सम्झना लायकको प्रोग्राम त लगभग लगभग चाहिँ मेरो 100मा लगभग लगभग 90-92% छ। म करिब 500 भन्दा बढी स्टेज चढिसकेको छु।
तपाईँ त इन्डिया पनि धेरैचोटि जानुभयो है,
इन्डिया गएँ तर इन्डियाभन्दा बाहिर गएको छैन।
किन अवसर किन मिलिरहेको छैन?
त्यो अवसर त अब यो निधारमा सिरी लेख्नुपर्छ भन्ने छ क्या।
अब तपाईँको यस्तो रहेछ जस्तो कलाकारिता गर्दाखेरि उहाँहरूले मलाई हच्चाउनु खोजेको होइन, दोहोरी साजमै काम गर्ने कलाकार एल्बमै ननिकाल्नु भएको अथवा दोहोरी साजमा सिक्दै गरेको पनि कतिपय दोहोरी साजमा एकदम खास कलाकारको आउने प्लेटफर्म त्यही हो, तर कतिपय सिक्दै गर्दाखेरि पनि अवसर लेडिजहरू जेन्ट्सहरूलाई विदेशतिर बढी म धाइरहेको देख्छु। तपाईँ 16 वर्षदेखि गीत सुन्न लाग्नु भएको छ, तपाईँको त्यहाँसम्म पहुँच नपुगेर अथवा तपाईँको चाहिँ के कतानिर कहाँनिर गरल दिएन कि सिरी लेखेन कि किन तपाईँ विदेश जान नपाउनु भयो?
त्यो पक्कै पनि त मेरो निधारमा सिरी नलेखेकै अवस्था हो। मेरो कतारको कार्यक्रम, दुबईको र मलेसियाको 3वटा कार्यक्रम त मेरो चाहिँ त्यत्तिकै चाहिँ बिग्रिएर बस्यो। सबै चाहिँ फाइनल्ली भएर पनि चाहिँ म जान पाइनँ। त्यो विविध कारणवश हुनसक्छ, राजनीतिक हिसाबले होस् अथवा चाहिँ आफ्नो भनौँ न रिलेटिभको हिसाबले किन नहोस्, हरेक तवरले हेर्दाखेरि सायद खप्परमै नलेखेको हुनसक्छ। तर बिस्तारै आशा गरौँ जे होस् जान पाइएला। म चाहिँ निरन्तर रूपमा यो क्षेत्रमा लागिरहेको छु।
हाम्रो शुभेच्छा छ तपाईँ यो युट्युब आज इन्टरभ्यू दिइरहँदाखेरि तपाईँको भोलि पर्सि नै एउटा खबर आएर तपाईँ विदेश प्रोग्राममा जानु होला, हाम्रो शुभकामना पनि छ।
धन्यवाद। तपाईँको मुखमा दुध दही घिउ जाओस्।
धन्यवाद। अब हामी धेरै कुराकानी गऱ्यौँ, कुराकानी त जति गरे नै सकिँदैन, तपाईँसँग धेरै कुराहरू हामीले लिनुपर्ने पनि छ, सोध्नुपर्ने पनि छ, समयले गर्दाखेरि अलिकति बात दिनुपर्ने पनि छ। अब यो अलिकति मेला महोत्सव लाग्ने सिजन नै हो अहिले, कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
म अहिले भन्दा पनि यो 76 साललाई अरूले हरेक काम गरेर खास मनाउन सक्नुहुन्छ। मैले यो 76 साललाई अलिक खास यो हिसाबले मनाउन खोज्दैछु, बनाउन खोज्दैछु, ताकि यो 76 सालभित्र लगभग स्टेज चाहिँ म नचढ्ने खास त्यो खालको मुडमा छु। म गएकै यो 76 सालकै तिज, दसैँ, तिहार होइन, र अब फेरि बिस्तारै माघे सङ्क्रान्ति मेलादेखि हरेक कार्यक्रम अब आउँदैछ होइन। सकभर चाहिँ यो 76 साललाई स्टेजमै नहिनाएर खास बनाउने कि भन्ने एउटा मुड मात्रै बनाएको छु। त्यो भनिरहँदाखेरि स्टेजी कार्यक्रममा नआएर चाहिँ होइन, वास्तवमा चाहिँ आफ्नो जुन खालको एउटा मेहनत, आफ्नो यो कलाकारिता क्षेत्रको एउटा योगदान छ, त्यसको चाहिँ उचित चाहिँ मूल्याङ्कन भइराखेको छैन आयोजकहरूबाट भन्ने लाग्छ मलाई। त्यो हिसाबले खास बनाउन खोजेको।
आज कुरा गर्दा गर्दा याद भयो मलाई, जस्तो अहिले त ठेक्काको बढी चलन आयो नि यो गीत सङ्गीतमा, यो मेला महोत्सवमा। अब तपाईँको एउटा ठेकेदारले नेपालभरि मेला गर्दै हिँड्ने, आफ्नो फेभरेट कलाकार बोलाउने, उनीहरूको रेट चाहिँ फिक्स पहिल्यै अब फिक्स गरिदिने, उनीहरू जहाँ गए पनि त्यो रेटमा हिँड्नुपर्ने। अनि तपाईँहरू जस्तो कलाकार, अब हामी जस्तो अलिकति बाहिर रहने कलाकारहरूलाई चाहिँ त्यो अलिकति गाह्रो हो नि, के भन्नुहुन्छ?
यस्तो अब दिन सबैको आउँछ, दिन पर्खिनुपर्छ हामीले। त्यसले गर्दाखेरि हामीले ठेक्कापट्टाको पछाडि लागेर चाहिँ हाम्रो कलाकारिता, हाम्रो जीवन उकास्न निकै गाह्रो पर्छ, धौधौ पर्छ। त्यस अर्थले त्यो ठेक्कापट्टाको पछाडि म कहिले हिँड्ने गरेको छैन, आफैले फोन गरेर पनि हिँड्ने गरेको छैन म कार्यक्रममा।
कलाकारहरू त फोन गरेर जाने गर्छन् नि,
त्यो अभियसली धेरै जसो कलाकार 100मा तपाईँको चाहिँ 100मा 100 नै नभनिहालौँ, 100मा 90% कलाकारहरू हिजो आज चाहिँ म देख्ने गर्छु फेसबुक सञ्जालहरूमा थुप्रै जसो कलाकारहरू फोन गरेर गाडी बाइकको के अरे तेलको भरमा साथीहरू चाहिँ गएका थुप्रै रेकर्डहरू छन्। मैले नाम चाहिँ नबताइहालौँ, नर्मल्ली सरसर्ती नाम मैले 20 जनाभन्दा बढी नाम लिन सक्छु। थुप्रै कलाकारहरू छन्।
खुलाइदिनु मिल्दैन, नाम खुलाउनु मिल्दैन।
हजुर, नाम नखुलाउँ यतिखेर चाहिँ, फेरि भोलि गएर मलाई गोर्खे लौरी कसेर चाहिँ फेरि धपाउन आउँछन् ती कलाकार साथीहरू।
ठिक छ, तपाईँ त्यसरी नहिँडिदिनु होला हाम्रो आग्रह।
त्यस्तो छ अवस्था। म कहिले पनि मैले चाहिँ म यो युट्युब च्यानल भनिराखेको छु, कहिले पनि म कहिले पनि हिँडिनँ। म चाहिँ फोन गरेर अनि चाहिँ ल फला यतिमा आउनु पऱ्यो उतिमा आउनु पऱ्यो, बस ठिक छ म व्यस्त छु, म आउन सक्दिनँ भने मैले कसैको मन दुखाउनै चाहन्न। म तपाईँले मैले भनेको पारिश्रमिक दिन सक्नु भएन, म आउँदिनँ भनेर कहिले भन्दिनँ, म व्यस्त छु, बस सकियो।
ठिक छ, अब हामी अन्तिममा आएका छौँ। के छ, मैले क्वेसन गर्दै गर्दाखेरि तपाईँ मेरो साथीभाइसँग गर्दाखेरि अलिकति मैले सहज भइरहेछ क्वेसन गर्नको लागि।
हजुर,
अब नयाँ योजना त सुनाउनु भएको छ, गीत सुन्नु लाग्ने भन्नुभएको छ, अब 5वटा गीत आउँदै पनि रहेछन्। यो गीत आउँदै गर्दाखेरि मैले सोध्नै बिर्सेका, अब तपाईँसँग कुरा गर्दा गर्दाखेरि अब तपाईँ हामी 10-15 मिनटभन्दा बढी बोलिसक्यौँ। मैले सोद्धा सोध्दै बिर्सिएको कतै त्यस्तो केही छ तपाईँले भन्नुपर्ने, दर्शकहरूलाई सुनाउनु पर्ने केही छ?
यस्तो छ। अब एक त हाम्रो यो अन्तर्वार्ता जति कुरा गरे पनि सकिँदै सकिन्न। हाम्रो यो शिक्षा हासिल गर्ने कुरा र तपाईँको चाहिँ कुरा गर्ने सन्दर्भमा चाहिँ जबसम्म हाम्रो चाहिँ एकमुठी सास हाम्रो यो धरतीमा विलिन भएर हामी जाँदैनौँ तबसम्म हाम्रो चाहिँ कुरा कहिले पनि सकिन्न। यो वार्तालाप जुन कुरा हो र शिक्षा हासिल गर्नलाई पनि त्यही नै हो। हाम्रो शिक्षा ए आज पढ्यो त्यति नै जटिल, अर्को पढ्यो उति नै जटिल है, काम गराई त्यो सबै सिलसिला सबै सिकाइ हुन्। र हामी जति कुराकानी गऱ्यौँ बस यो भनेको कुरा चाहिँ हामीले जति कुरा गऱ्यौँ नि बस यो कुरा गरेको यो बिचको यो पिरियडमा सबै कुरा आइसक्यो भन्ने लाग्छ मलाई चाहिँ। केही कुरा चाहिँ टुटफुट भयो होलान् र कतिपय कुरा चाहिँ अब बढाइ चढाइ पनि केही शब्दहरू पनि भयो होलान्, ती कुरालाई यहाँले पक्कै पनि एकदम फिल्टर गरेर सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ, हेरिदिनुहुन्छ दर्शकहरूले, त्यति।
ठिक छ, जाँदा जाँदा एउटा गीत सुनौँ न। तपाईँको 163वटा गीत अहिलेसम्म आइसकेछन्, आफ्ना सिर्जना, कोहीमा लय, कोहीमा शब्द, कोहीमा आफै गाउनु भएको छ।
हजुर,
ती मध्येबाट छानेर हुन त फेरि छोरछोरी सबैको प्यारो हुन्छ सबै, एउटा सम्झिनै पर्ने अलिकति तपाईँलाई चिनाएकै गीत हुन्छ होइन, अलिकति कुनै कुनै गीतहरू चिनाउने खालको हुन्छ, दर्शकलाई सुनाइदिनुहोस् न एउटा गीत।
मेरो चाहिँ 66-67 सालका मेरो वास्तविक जीवनमा चाहिँ आधारित गीत पनि हो। मेरो चाहिँ एउटा समयगान्त गीत चाहिँ म अविवाहित थिएँ त्यति बेला चाहिँ, त्यति बेलामा मैले चाहिँ पठाएको गीत, मैले गाएको गीत र हरि बस्नेतको शब्द र मेरो लय र आदरणीय दिजु देवी खर्तीसँग मैले गाएको थिएँ, तिमीलाई पाए बाँच्ने आशा छ। सो गीतले अत्याधिक चर्चा परिचर्चा पनि बटुल्न सफल रह्यो। अडियो भिसिडी हरेक कुराले पनि जे होस् सबल रह्यो चाहिँ बिक्री वितरणको हिसाबले पनि। त्यो गीतमा थोरै गुनगुनाउन चाहन्छु अन्त्यमा। भोको पेट एक छाक खाउला पासो लाउन परे नि लगाउला यो दिलभित्र अट्ने बास छ। मेरो रोगको औषधि तिमी हौ, तिमीलाई पाए बाँच्ने आशा छ। धन्यवाद।
धन्यवाद सर। निकै व्यस्त समय, तपाईँ पाल्पामै रहेर व्यस्त हुनुभएको छ, मैले देखिरहेको छु, सबैलाई थाहा भएकै कुरा हो।
यो व्यस्त समयमा पनि आउनुभयो, हामीले निम्ता स्वीकार गरिदिनु भयो, यहाँ आएर दुईवटा कुराहरू राखिदिनु भयो, गीत सङ्गीतको विषयमा केही बताइदिनु भयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँको आगामी कार्यक्रमहरू 5वटा गीत आउँदैछ भन्नुभएको छ, ती सबै गीत अहिले त युट्युब छ के अरे करोड करोडमा पुगोस् हाम्रो त्यो चाहना। युट्युबबाट तपाईँको आफ्नै एकाउन्ट पनि खोल्नु भएको छ, युट्युबको पनि अलिकति मोनिटाइज भइसकेको छ, तपाईँलाई बधाई पनि दिइसकेको छु मैले। अझै फलोस् फुलोस्, तपाईँको सधैँभरि प्रगति होस् हाम्रो कामना छ। जाँदा जाँदै दर्शकहरूलाई गीत पनि सुनाइसक्नु भएको छ, अन्त्यमा हामी बिदा गर्ने बेला भएको छ, केही भन्नु छ यति थोरै बाँकी रहेको?
हुन्छ, अब भन्न त अब थोरै धेरै जति पनि हुन सक्छन्, वास्तवमा मैले भनिसकेको छु। र तमाम आदरणीय दर्शक वृन्दहरूमा म तपाईँको सङ्गीत अनि लोक दुनियाँको साथी प्रेम लामिछाने मगर, यहाँहरूले चाहिँ भर्खर मात्र मेरो मोनिटाइज भएको युट्युब च्यानल प्रेम लामिछाने मगर युट्युब च्यानलमा तपाईँ गएर चाहिँ अहिले जति पनि चाहिँ नेपाली लोकदोहोरी गीत सङ्गीतका म्युजिक भिडियोहरू छन् ती गीत हेरिदिनु होला, माया गरिदिनु होला। र जतिले सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब नगर्नुहुनेले चाहिँ सब्सक्राइब गरिदिनु होला। मेरो हृदयदेखि नै यहाँनिर चाहिँ मेरो चाहिँ एकदमै अन्तर्हृदयदेखि नै माग गर्न चाहन्छु, यो खालको प्रस्ताव राख्न चाहन्छु तपाईँलाई। र यो भलाकुसारीमा काबिल मल्टिमिडिया युट्युब च्यानल जुन कार्यक्रम सञ्चालकको भूमिकामा यहाँ रहिदिनु भयो सुमनजी, यहाँलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो काबिल मल्टिमिडिया युट्युब च्यानल परिवारलाई म हृदयदेखि नै धन्यवाद सँगसँगै सम्मान व्यक्त गर्दै म पनि आज्ञा चाहन्छु। नमस्कार।
फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु चर्चित गायक लोकदुनियाँको साथी प्रेम लामिछाने मगरज्यूलाई। आजको हाम्रो यो कार्यक्रममा आएर केही कुराकानी गर्ने अवसर हामीसँग प्रदान गरिदिनु भयो, त्यसको लागि फेरि धन्यवाद छ। उहाँसँग आज हामीले विभिन्न गीत सङ्गीतको विषयमा कुराकानी गऱ्यौँ, तपाईँले हेरिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। पक्कै पनि आजको विषयवस्तु, आज कुराकानी तपाईँलाई राम्रो लाग्यो होला मैले आशा लिएको छु। र यस्तै यस्तै विषयवस्तुहरू हामी फेरि पनि तपाईँको माझमा लिएर आइरहनेछौँ। तपाईँहरूको माया साथ पाइयो भने पक्कै पनि हामी यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। र कस्तो लाग्यो आजको कार्यक्रम जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यति बेलासम्म हामीलाई हेर्नु भएको छ, हेरिरहनु भएको छ तपाईँ सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यो हाम्रो युट्युब च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, मेरो आग्रह यही नै रहन्छ। यति भन्दै र आजको लागि भने यो कार्यक्रमबाट क्यामेरामा साथ दिनुहुने साथी श्रीधर पाण्डे सँगसँगै म कार्यक्रम प्रस्तुता सुमन गैरे पनि चाहन्छु। तपाईँहरूको दिन, तपाईँहरूको समय सधैँभरि शुभ रहोस्। नमस्ते।